नमस्कार सम्पूर्णलाई, स्वागत छ तपाईहरुलाई टेकी माइन सुमन युट्युब च्यानलमा। र यदि तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईले ड्राइभिङ लाइसेन्स निकाल्दै हुनुहुन्छ र यो भिडियो हेर्नुहुन्छ भने पक्कै पनि तपाईलाई एकदमै हेल्प हुनेछ। र योभन्दा पहिला मैले केही भागहरू चाहिँ बनाइसकेको छु र यदि तपाईले ती भागहरू हेर्नुभएको छैन भने हेर्नुहोला। र आज चाहिँ म भाग 8 लिएर आएको छु र यसमा चाहिँ 261 प्रश्नबाट चाहिँ म सुरुवात गर्न गइरहेको छु। र 261 प्रश्न रहेको छ, मोटरसाइकलको इन्जिन ब्लक फुट्यो भने तपाईले के गर्नुहुन्छ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ आफू खुसी फेर्न लगाउने, दोस्रो अप्सन रहेको छ यातायात कार्यालयबाट पूर्व स्वीकृति लिएर फेर्न लगाउने, तेस्रो अप्सन रहेको छ पुरानो इन्जिन ब्लक लगाउने र चौथो अप्सन रहेको छ बिग्रिने बित्तिकै बजारमा गएर फेर्न लगाउने। र यसको सही उत्तर रहेको छ यातायात कार्यालयबाट पूर्व स्वीकृति लिएर फेर्न लगाउने। र त्यसै गरी 262 प्रश्न रहेको छ, गाडीको इन्जिन स्टार्ट गर्दा कालो धुवाँ आएमा के गर्नुपर्दछ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ साइलेन्सर पाइप बन्द गर्ने, दोस्रो अप्सन हो साइलेन्सर पाइप झिकेर फाल्ने, तेस्रो अप्सन हो इन्जिन मर्मतको लागि वर्कसप लग्ने र चौथो अप्सन हो इन्धन थप्ने। र यसको सही उत्तर रहेको छ इन्जिन मर्मतको लागि वर्कसप लग्ने। र त्यसै गरी 263 प्रश्न रहेको छ, ड्यासबोर्ड मिटरमा रहेको आयल प्रेसर मिटरको रातो बत्ती बलेमा के गर्नु पर्दछ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ इन्जिन बन्द गर्नुपर्छ, दोस्रो अप्सन रहेको छ इन्जिन स्टार्ट गर्नुपर्छ, तेस्रो अप्सन रहेको छ ब्रेक लगाउनु पर्छ र चौथो अप्सन रहेको छ हर्न बजाउनु पर्छ। र यसको सही उत्तर रहेको छ इन्जिन बन्द गर्नुपर्छ। र त्यसै गरी 264 प्रश्न रहेको छ, सवारीको यान्त्रिक स्थिति ठिक नभएमा सवारी चालकले सर्वप्रथम के गर्न पर्छ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ मर्मत गर्ने, दोस्रो अप्सन रहेको छ नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्ने, तेस्रो अप्सन रहेको छ सवारी धनी वा व्यवस्थापकलाई खबर गर्ने र चौथो अप्सन रहेको छ जिल्ला प्रशासन कार्यालयमा सम्पर्क गर्ने। र यसको सही उत्तर रहेको छ मर्मत गर्ने। र त्यसै गरी 265 प्रश्न रहेको छ, सवारीमा मोबिलको प्रयोग किन गरिन्छ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ इन्धन खपत कम गर्न, दोस्रो अप्सन हो इन्जिन सञ्चालनलाई सजिलो पर्छ, तेस्रो अप्सन हो सवारीबाट निस्कने धुवाँ कम गर्छ र त्यसै गरी चौथो अप्सन रहेको छ माथिका सबै। र यसको सही उत्तर रहेको छ इन्जिन सञ्चालनलाई सजिलो पार्छ। र त्यसै गरी 266 प्रश्न रहेको छ, कस्तो अवस्थामा ब्रेक लाइट बल्दछ? र यसमा चाहिँ पहिलो अप्सन हो गियर चेन्ज गर्दा, दोस्रो अप्सन हो एक्सिलेटर दबाउँदा, तेस्रो अप्सन हो ब्रेक लगाउँदा र चौथो अप्सन हो हर्न बजाउँदा। र यसको सही उत्तर रहेको छ ब्रेक लगाउँदा। र त्यसै गरी 267 प्रश्न रहेको छ, इन्जिनमा कुन आइलको प्रयोग गरिन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो मट्टीतेल, दोस्रो अप्सन हो डिजेल आइल, तेस्रो अप्सन हो ब्रेक आइल र चौथो अप्सन हो कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ कुनै पनि होइन। र त्यसै गरी 268 प्रश्न रहेको छ, कार्बोरेटरले इन्जिनको लागि के काम गर्दछ? र यसमा चाहिँ पहिलो अप्सन हो इन्जिनमा इन्धन र हावाको मिश्रण सप्लाई गर्छ, दोस्रो अप्सन हो इन्जिन चिसो पार्छ, तेस्रो अप्सन हो स्पिड बढाउँछ र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ इन्जिनमा इन्धन र हावाको मिश्रण सप्लाई गर्छ। र त्यसै गरी 269 प्रश्न रहेको छ, इन्जिनको पाट पूर्जालाई चिल्लो बनाउने काम केले गर्छ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ पेट्रोल, दोस्रो अप्सन हो डिजल, तेस्रो अप्सन हो मोबिल र चौथो अप्सन हो पानी। र यसको सही उत्तर रहेको छ मोबिल। र त्यसै गरी 270 प्रश्न रहेको छ, गियर बक्सबाट गियर आयल थोपा थोपा चुहिन थालेपछि के गर्नुपर्छ? र यसमा चाहिँ पहिलो अप्सन हो बेला बेलामा आयल थप्दै चलाउँदै जाने, दोस्रो अप्सन हो मर्मत गर्ने, तेस्रो अप्सन हो आवाज नआउन्जेलसम्म चाहिँ चलाइराख्ने र चौथो अप्सन हो तातो नरहुन्जेलसम्म चलाइराख्ने। र यसको सही उत्तर रहेको छ मर्मत गर्ने। र त्यसै गरी 271 प्रश्न रहेको छ, जाडो मौसममा इन्जिन स्टार्ट नभए स्टार्ट गर्न के गर्नुपर्दछ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ स्टार्ट स्विच थिच्नु पर्दछ, दोस्रो अप्सन हो मोबिलमा पानी थप गर्नुपर्छ, तेस्रो अप्सन हो इन्धन थप गर्नुपर्दछ र चौथो अप्सन हो चोक टान्ने। र यसको सही उत्तर रहेको छ चोक तान्ने। र त्यसै गरी 272 प्रश्न रहेको छ, इन्जिनको क्षमतालाई केले जनाउँछ? र यसमा चाहिँ पहिलो अप्सन हो सीसी, दोस्रो अप्सन हो एसी, तेस्रो अप्सन हो बीसी र चौथो अप्सन हो डीसी। र यसको सही उत्तर रहेको छ सीसी। र त्यसै गरी 273 प्रश्न रहेको छ, रिभर्स लाइट कति बेला बल्छ? र यसमा चाहिँ पहिलो अप्सन हो ब्रेक लगाउँदा, दोस्रो अप्सन हो क्लच लिँदा, तेस्रो अप्सन हो गियर चेन्ज गर्दा र चौथो अप्सन हो गाडी ब्याक गर्दा। र यसको सही उत्तर हो गाडी ब्याक गर्दा। र त्यसै गरी 274 प्रश्न रहेको छ, रेडिएटरमा के राखिन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो पानी, दोस्रो अप्सन हो एसिड, तेस्रो अप्सन हो पेट्रोल र चौथो अप्सन हो डिजेल। यसको सही उत्तर रहेको छ पानी। र त्यसै गरी 275 प्रश्न रहेको छ, गियरबक्सको मुख्य काम के हो? यसमा चाहिँ पहिलो अप्सन हो छिटो गुडाउने, दोस्रो अप्सन हो गाडी रोक्ने, तेस्रो अप्सन हो चाहिएको स्पिडमा गुडाउने र चौथो अप्सन हो खाल्डा पार गर्दा सहयोग गर्ने। यसको सही उत्तर रहेको छ चाहिएको स्पिडमा गुडाउने। र त्यसै गरी 276 प्रश्न रहेको छ, फ्युल ट्याङ्कीमा रहेको इन्धन तानेर कार्बोरेटरलाई दिने काम केले गर्दछ? र यसमा चाहिँ पहिलो अप्सन हो एसी पम्पले, दोस्रो अप्सन हो चोकले, तेस्रो अप्सन हो सप्लाई पम्पले र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ एसी पम्पले। र त्यसै गरी 277 प्रश्न रहेको छ, सवारी साधनमा सीसीले केलाई जनाउँदैन? र यसमा चाहिँ पहिलो अप्सन हो मास्टर सिलिन्डरको क्षमता, दोस्रो अप्सन हो ब्रेकको क्षमता, तेस्रो अप्सन हो गियरबक्सको क्षमता र चौथो अप्सन हो माथिका कुनै पनि होइन। र यसको सही उत्तर रहेको छ मास्टर सिलिन्डरको क्षमता। र त्यसै गरी 278 प्रश्न रहेको छ, बाटोमा टायर पङ्चर भएमा के गर्नुपर्छ? र त्यसै गरी यसको पहिलो अप्सन रहेको छ वास्ता नगरी कुदाउने, दोस्रो अप्सन हो गाडी छेउ लगाई छोडेर जाने, तेस्रो अप्सन हो स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने र चौथो अप्सन हो माथिका कुनै पनि होइनन्। र यसको सही उत्तर रहेको छ स्पेयर टायर प्रयोग गरी पङ्चर टाल्ने। र त्यसै गरी 279 प्रश्न रहेको छ, मोटरसाइकलको गति बढाउन के गर्नुपर्छ? र यसमा चाहिँ पहिलो अप्सन हो एक्सिलेटर बढाउनुपर्छ, दोस्रो अप्सन हो तेल धेरै हाल्ने गर्नुपर्छ, तेस्रो अप्सन हो क्लच समाइराख्नुपर्छ र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ एक्सिलेटर बढाउनुपर्छ। र त्यसै गरी 280 प्रश्न रहेको छ, सवारीमा भएको ब्याट्री कसरी चार्ज हुन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो गाडीको इन्जिनबाट, दोस्रो अप्सन हो गाडीको इन्धनबाट, तेस्रो अप्सन हो गाडीको डाइनामोबाट र चौथो अप्सन हो माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ गाडीको डाइनामोबाट। र त्यसै गरी 281 प्रश्न रहेको छ, 81 फुट ब्रेक लाग्न कम भएमा के चेक गर्नुपर्छ? र यसमा चाहिँ पहिलो अप्सन हो चक्काको प्रेसर चेक गर्ने, दोस्रो अप्सन हो ब्रेक ओइल लेभल चेक गर्ने, तेस्रो अप्सन हो मास्टर सिलिन्डर चेक गर्ने र चौथो अप्सन हो माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 282 प्रश्न रहेको छ, तलका मध्ये कुन सवारीले धुवाँ फाल्दैन? र यसमा चाहिँ पहिलो अप्सन हो बस, दोस्रो अप्सन हो मिनी बस, तेस्रो अप्सन हो ट्रक र चौथो अप्सन हो ट्राली बस। र यसको सही उत्तर रहेको छ ट्राली बस। र त्यसै गरी 283 प्रश्न छ, गियर किन परिवर्तन गरिराख्नुपर्छ? र यसमा चाहिँ पहिलो अप्सन हो स्पिड घटाउनलाई, दोस्रो अप्सन हो स्पिड बढाउन, तेस्रो अप्सन हो हर्न बजाउन र चौथो अप्सन हो स्पिड घटाउन र बढाउन। यसको सही उत्तर रहेको छ स्पिड घटाउन र बढाउन। र त्यसै गरी 284 प्रश्न रहेको छ, ब्रेकले कहाँ काम गर्छ? र यसमा चाहिँ पहिलो अप्सन हो इन्जिनमा, दोस्रो अप्सन हो स्टेरिङमा, तेस्रो अप्सन हो चक्कामा र चौथो अप्सन हो गियरमा। यसको सही उत्तर रहेको छ चक्कामा। र त्यसै गरी 285 प्रश्न रहेको छ, चलिरहेको इन्जिन एक्कासी बन्द हुने कारण के हो? र यसमा चाहिँ पहिलो अप्सन छ पेट्रोल ओभरफ्लो हुनु, दोस्रो अप्सन हो फायरिङ नहुनु, तेस्रो अप्सन हो इन्जिनको कुनै पूर्जा टुट्नु र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 286 प्रश्न रहेको छ, चार स्ट्रोक इन्जिनमा कतिवटा इन्जिन हुन्छ? र यसको पहिलो अप्सन हो 1, दोस्रो अप्सन हो 2, तेस्रो अप्सन हो 3 र चौथो अप्सन हो 4। र यसको सही उत्तर रहेको छ 1। र त्यसै गरी 287 प्रश्न छ, पिस्टन के भित्र रहेको हुन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो ब्याट्रीभित्र, दोस्रो अप्सन हो सिलिन्डरभित्र, तेस्रो अप्सन हो चक्काभित्र र चौथो अप्सन हो डायनामोभित्र। यसको सही उत्तर रहेको छ सिलिन्डरभित्र। र त्यसै गरी 288 प्रश्न रहेको छ, मोटरसाइकलको एक्सिलेटर फस्यो भने के गर्नुहुन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने, दोस्रो अप्सन हो तुरन्त अगाडिको ब्रेक लगाउने, तेस्रो अप्सन हो तुरन्त पछाडिको ब्रेक लगाउने र चौथो अप्सन हो तुरन्त दुवै ब्रेक एकैपटक लगाउने। यसको सही उत्तर रहेको छ क्लच थिचेर गियर डाउन गर्दै बिस्तारै ब्रेक लगाउने। र त्यसै गरी 289 प्रश्न रहेको छ, स्कुटरमा अगाडिको ब्रेक केले नियन्त्रण गरिन्छ? र यसमा चाहिँ पहिलो अप्सन रहेको छ दायाँ हातले, दोस्रो अप्सन हो बायाँ हातले, तेस्रो अप्सन हो दायाँ खुट्टाले र चौथो अप्सन हो बायाँ खुट्टाले। र यसको सही उत्तर रहेको छ दायाँ हातले। र त्यसै गरी 290 प्रश्न रहेको छ, मोटरसाइकलको ब्रेक सिस्टम कुन हो? र यसको पहिलो अप्सन हो मेकानिकल, दोस्रो अप्सन हो हाइड्रोलिक, तेस्रो अप्सन हो मिश्रित र चौथो अप्सन हो कुनै पनि होइनन्। र यसको सही उत्तर रहेको छ मेकानिकल। र त्यसै गरी 291 प्रश्न रहेको छ, ब्याट्री कसरी बचाउन सकिन्छ? र यसमा चाहिँ पहिलो अप्सन छ तेल तथा मोबिल लाग्नबाट बचाउने, दोस्रो अप्सन हो सेल्फ स्टार्ट स्विच घरिघरि नथिच्ने, तेस्रो अप्सन हो अनावश्यक रूपमा हर्न नबजाउने र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 292 प्रश्न रहेको छ, डायनामोले कुन विद्युत उत्पादन गर्छ? र यसमा चाहिँ पहिलो अप्सन हो एसी, दोस्रो अप्सन हो डिसी, तेस्रो अप्सन हो क र ख दुवै र त्यसै गरी चौथो अप्सन हो विद्युत उत्पादन नै हुँदैन। यसको सही उत्तर रहेको छ डिसी। र 293 प्रश्न रहेको छ, मोटरसाइकलको ब्रेक लाइट कहाँ हुन्छ? र यसको पहिलो अप्सन अगाडि, दोस्रो अप्सन हो पछाडि, तेस्रो अप्सन छ दायाँ र चौथो अप्सन हो बायाँ। यसको सही उत्तर रहेको छ पछाडि। र त्यसै गरी 294 प्रश्न रहेको छ, मोटरसाइकलमा इन्धन खपत कम गर्न केले सघाउँछ? र यसमा चाहिँ पहिलो अप्सन हो मोबिल, दोस्रो अप्सन हो डायनामो, तेस्रो अप्सन हो ब्याट्री र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ मोबिल। र त्यसै गरी 295 प्रश्न रहेको छ, इन्जिन स्टार्ट गर्दा एक्सिलेटरलाई धेरै पटक बटार्यो भने के हुन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो चाँडै स्टार्ट हुन्छ, दोस्रो अप्सन हो ओभरफ्लो हुन सक्छ, तेस्रो अप्सन हो पेट्रोल रोकिन्छ र चौथो अप्सन हो माथिका सबै। र यसको सही उत्तर रहेको छ ओभरफ्लो हुन सक्छ। र त्यसै गरी 296 प्रश्न रहेको छ, ब्याट्रीभित्रको तेजाबलाई केले तताएको हुन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो इलेक्ट्रोलाइट, दोस्रो अप्सन हो मोबिल, तेस्रो अप्सन हो पेट्रोल र चौथो अप्सन हो ग्रिज आयल। र यसको सही उत्तर रहेको छ इलेक्ट्रोलाइट। र त्यसै गरी 297 प्रश्न रहेको छ, हाइड्रोमिटरले के मापन गर्छ? र यसमा चाहिँ पहिलो अप्सन हो इन्धनको मात्रा, दोस्रो अप्सन हो ब्याट्रीको घनत्व, तेस्रो अप्सन हो दूरी र चौथो अप्सन हो मोबिलको मात्रा। यसको सही उत्तर रहेको छ ब्याट्रीको घनत्व। र त्यसै गरी 298 प्रश्न रहेको छ, वार्निङ लाइट कति बेला बालिन्छ? र यसमा चाहिँ पहिलो अप्सन हो इमर्जेन्सीमा, दोस्रो अप्सन हो मन लागेको बेलामा, तेस्रो अप्सन हो हतार भएमा र चौथो अप्सन हो माथिका सबै अवस्थामा। यसको सही उत्तर रहेको छ इमर्जेन्सीमा। र त्यसै गरी 299 प्रश्न रहेको छ, इमर्जेन्सी लाइटले कसलाई सतर्क रहने सङ्केत दिन्छ? र यसको पहिलो अप्सन हो पैदल यात्री, दोस्रो अप्सन हो सवारी चालक, तेस्रो अप्सन हो प्रहरी र चौथो अप्सन हो माथिका सबै। यसको सही उत्तर रहेको छ माथिका सबै। र त्यसै गरी 300 प्रश्न रहेको छ, डायनामोबाट बढी बिजुली उत्पादन भयो भने केले नियन्त्रण गर्छ? र यसको पहिलो अप्सन हो भोल्ट रेगुलेटरले, दोस्रो अप्सन हो पिस्टनले, तेस्रो अप्सन हो हेडलाइटले र चौथो अप्सन हो एक्सिलेटरले। र यसको सही उत्तर रहेको छ भोल्ट रेगुलेटरले। र साथीहरू, यी थिए केही प्रश्नहरू र यदि तपाईँले योभन्दा धेरै प्रश्नहरू चाहिरहेको छ भने चाहिँ यो भिडियोलाई लाइक गर्नुहोला र त्यसै गरी यो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।